स्मार्ट जीके, स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। फागुन 22 2075 बाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। पहिलो प्रश्न भन्दा पहिला के कुरा गरौँ, आज यो भिडियोमा आजको करेन्ट अफेयरका साथसाथै यो महिनाबाट बन्न सक्ने केही 15वटा महत्त्वपूर्ण करेन्ट अफेयर लिएर पनि उपस्थित भएको छु। पहिलो प्रश्नले भन्दैछ, बजेटको अर्धवार्षिक समीक्षा अन्तर्गत चालु आर्थिक वर्ष 2075-76 मा कति प्रतिशत मात्र खर्च हुने प्रक्षेपण सरकारले गरेको छ भन्दा 91.2% मात्र खर्च हुने व्यवस्था नेपाल सरकारले गरेको छ, प्रक्षेपण गरेको छ कि जमाजमी 91.2% मात्र खर्च हुन्छ भनेर। त्यस्तै दोस्रो प्रश्नले भन्दैछ, नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता कहिले भएको हो भनेर। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्ति सम्झौता यही फागुन 21 गते मंगलबारका दिन भएको हो र उक्त सम्झौता पत्रमा भने नेपालका तर्फबाट अर्थमन्त्री मन्त्रालयका राजस्व सचिव लालशङ्कर घिमिरे र बङ्गलादेशका तर्फबाट अर्थ मन्त्रालयका सिनियर सचिव मोशफर हुसेन भैनले हस्ताक्षर गरेका थिए। त्यस्तै करमुक्ति सम्झौताको कुरा गर्ने हो भने नेपालले हालसम्म 10वटा देशसँग करमुक्ति सम्झौता गरिसकेको थियो र अहिले 11औं देशको रूपमा रहेको छ बङ्गलादेशसँग करमुक्ति सम्झौता भएको छ नेपालको। 10वटा देशको कुरा गर्ने हो भने 10वटा देशमा भारत, कतार, दक्षिण Korea, Pakistan, Mauritius, Austria, Sri Lanka, Norway र थाइल्यान्डसँग चाहिँ सम्झौता गरेको थियो यसअघि र 11औं देशका रूपमा चाहिँ कुन रहेको छ त बङ्गलादेश रहेको छ। कहिले भएको थियो? 2075 साल फागुन महिना 21 गते चाहिँ सम्झौता भयो र उक्त सम्झौता हुँदा नेपालले 10वटासँग गरेको छ भने बङ्गलादेशले 35वटा देशसँग करमुक्ति सम्झौता गरिसकेको छ। यो दोहोरो करमुक्ति सम्झौता अन्तर्गत के पर्छ भन्दा तपाईँले जस्तै कि सपोज गरौँ कुनै नेपालीले गएर बङ्गलादेशमा कुनै बिजनेस गरेको छ, बिजनेस गर्दाखेरि चाहिँ त्यहाँनिर बङ्गलादेशमा बिजनेस गर्दा बङ्गलादेशमा मात्र कर तिर्नुपर्छ नेपालीले भने करमुक्ति सम्झौता भएको छैन भने फेरि आएर बङ्गलादेशमा पनि तिर्नुपर्ने र नेपाल आएर पनि फेरि कर तिर्नुपर्ने व्यवस्था थियो। तर दोहोरो करमुक्ति भइसकेपछि बङ्गलादेशमा नेपालीले बिजनेस गर्दा बङ्गलादेशमा मात्र कर तिर्ने, नेपालमा तिर्नु नपर्ने। त्यस्तै बङ्गलादेशी कुनै नेपाली नेपालमा आएर यदि बिजनेस गर्दैछ भने उक्त कर भने नेपालमा मात्र तिर्नुपर्ने, बङ्गलादेशमा गएर तिर्नु पर्दैन। यो भयो करमुक्ति सम्झौता सम्बन्धी 10वटै देश सम्झिनु होला, सोधेको हुन्छ प्रश्नमा निम्नमध्ये कुन कुन देशसँग दोहोरो करमुक्ति सम्झौता भएको छ भनेर अप्सनमा 4-5वटा दिएको हुन्छ। दोस्रो लेभलको क्वेसन पनि बनाउन सकिन्छ। त्यस्तै आएको छ अर्को 2075 सालमा क्रिकेट खेलाडी सङ्घ सिप्यानले एनसिसिएन सिप्यान अवार्ड मङ्गलबार वितरण गरेको छ र उक्त अवार्ड अन्तर्गत 2075 वर्ष सालको उत्कृष्ट खेलाडी पुरुषतर्फ भने सन्दीप लामिछाने भएका छन् भने महिलातर्फ सीता राणा मगर भएकी हुन्। सीता राणा मगर महिलातर्फ र पुरुषतर्फ सन्दीप लामिछाने। सन्दीप लामिछानेले यसपटक पारस खड्कालाई पछि पारेका छन् र उहाँको जुन टिम थियो लाहोर उक्त पराजित भएको छ। केही नेपाल ऐन संशोधन भएको छ। नेपाल ऐन संशोधनको कुरा गर्ने हो भने 2075 साल फागुन 21 गतेसम्ममा केही कानुन संविधानसँग बाजिएका कानुनहरूलाई परिमार्जित गर्नुपर्ने व्यवस्था गरेको थियो नेपालको संविधान 2072ले। उक्त आज हिजो समाप्त भएको छ र धेरै कानुनहरू संशोधन भइसकेका छन्, नेपाल ऐनहरू संशोधन भएका छन्। त्यही अन्तर्गत केही नेपाल ऐन संशोधनले स्थानीय तहको उपनिर्वाचन सम्बन्धी कानुनी अडचन फुकाउनुका साथै स्थानीय तहमा उपनिर्वाचन हुँदा कार्यकारी पदमा मात्र निर्वाचन हुने भएको छ। अब कुरा गरौँ नेपाल एयरलाइन्स चौथो र पाँचौँ तहको एक्जाम हुँदैछ यही शनिबार 25 गते 11 बजे हुन लागेको छ, आएर एक्जाम दिनुहोला। टोटली स्ट्रिक्टली न्यू सिलेबसमा बेस्ड हो र नेपाल वायु सेवा निगमको विशेष तयारी क्लास पनि हुन लागेको छ स्मार्ट क्यारियर एकाडेमीमा यही चैत्र 3 गते र 2 गते चाहिँ चैत्र 2 गते चाहिँ मोटिभेसनल क्लास छ, त्यो चाहिँ एटेन्ड गर्नुहोला बिहान 9 बजे। अब मैले भनेको थिएँ अघि सुरुमा 15वटा एकदमै महत्त्वपूर्ण करेन्ट अफेयर सम्बन्धी चर्चा गर्नेछु, जस अन्तर्गत पहिलो रहेको छ ग्लोबल पासपोर्ट इन्डेक्स 2018। यो पासपोर्ट इन्डेक्समा पनि धेरै विद्यार्थीहरू कन्फ्युजनमा हुन्छन्। पासपोर्ट इन्डेक्स भनेको सबैले आफै आफै निकाल्ने हुन्छ, आफ्नो प्रतिवेदन निकाल्दाखेरि यो चाहिँ ग्लोबल पासपोर्ट इन्डेक्स अन्तर्गतको हो, त्यस्तै हेन्ली पासपोर्ट इन्डेक्स पनि आउँछ र ग्लोबल पासपोर्ट इन्डेक्स 2018 मा भने नेपाल 81औं स्थानमा रहेको छ। अक्सफोर्ड डिक्सनरीका अनुसार वर्ड अफ the year 2018 toxic शब्द भएको छ। त्यस्तै गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच मितेरी सम्बन्ध 30 कार्तिक 2075 मा भएको थियो। सरकारले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित सामाजिक सुरक्षा योजना मङ्सिर 2075 मङ्सिर 11 गते लागू गरेको थियो। त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टोलीको भारत विरुद्ध ऐतिहासिक जित सम्बन्धी कुरा गरौँ। भारतको कलिङ्गा अन्तर्राष्ट्रिय रङशालामा जारी हिरो गोल्ड कप फुटबलमा भारतलाई 2-1 ले नेपाली महिला फुटबल टिमले हराउन सफल भएको थियो। दुवै गोल मुख्य स्ट्राइकर सवित्रा भण्डारीले गरेकी हुन्। 6 नम्बरको प्रश्नमा जाउँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का र सोमपाल कामीले अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको T20 allrounder वरीयतामा पारस चाहिँ 40औं स्थान र सोमपाल चाहिँ 50औं स्थान हासिल गरेको छ। आइसिसीको T20 batting वरीयतामा भने नेपालबाट पारस खड्का 305 अङ्कसहित 90औं स्थानमा रहेको छ। अलराउन्डरमा भने 40औं स्थानमा पारस छन् भने ब्याटिङतर्फ हेर्दा 305 अङ्कसहित 90औं स्थानमा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त पूर्वाधार विकास ब्याङ्कले निश्चित कति प्रतिशतसम्म लगानी गर्न सक्ने नयाँ नियम पारित भएको छ भन्दा 90% लगानी गर्न सक्ने हुन्छ। कसले त? पूर्वाधार विकास ब्याङ्कले। र पूर्वाधार विकास ब्याङ्कले कहिले पनि निक्षेप स्वीकार गर्दा 1 करोडभन्दा कम निक्षेप स्वीकार गर्न पाउँदैन। 1 करोडभन्दा कमको निक्षेप कहिले पनि स्वीकार गर्न पाउँदैन र लगानी गर्दा भने 5 करोडभन्दा कम चाहिँ लगानी गर्न पाउँदैन। कुनै एउटा आयोजनामा 5 करोडभन्दा कम लगानी गर्न पाउँदैन पूर्वाधार विकास ब्याङ्कले। सरकारले 2075 सालमा सञ्चालन गरेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 21 जिल्लाका कतिवटा स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिएको हो भन्दा 213वटामा, 213वटा स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन भइसकेको छ। त्यस्तै 9 नम्बरको प्रश्नले भन्दैछ, सन् 2019मा विश्व रेडियो दिवस कुन दिन मनाइएको थियो? 13 फेब्रुअरी। युनेस्कोले 3 नोभेम्बर 2011मा गरेको घोषणा अनुसार हरेक वर्ष मनाउन थालिएको हो रेडियो दिवस। 13 फेब्रुअरी 1946मा युएन रेडियोको स्थापना भएसँगै यसलाई 13 फेब्रुअरीका दिन मनाउन थालिएको हो। यस वर्षको थिम हेर्नुहुन्छ भने dialogue tolerance and peace रहेको छ। 2019 को रेडियो दिवसको theme dialogue tolerance and peace. विश्वको सबैभन्दा ठुलो क्रिकेट स्टेडियमको निर्माण हुँदैछ। यो निर्माण चाहिँ भारतमा हुन लागेको छ, भारतको मा हुन लागेको यो र सबैभन्दा अहिले चाहिँ सबैभन्दा ठुलो स्टेडियमको कुरा गर्ने हो भने क्रिकेट स्टेडियम अस्ट्रेलियाको हो र दोस्रोमा चाहिँ भारतको कलकत्तामा रहेको स्टेडियम इडेन गार्डन हो। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मुद्रास्फीति दर कति कायम रहेको छ भन्दा 4.6%। 13औं नम्बर प्रश्नले भन्दैछ, 32औं ओलम्पिक खेलको आयोजना 2020मा कहाँ हुन लागेको छ भन्दा टोकियो जापानमा हुन लागेको छ। त्यस्तै 14औं नम्बर प्रश्नले 13औं ओलम्पिक खेल 2024मा कहाँ आयोजना हुन लागेको छ? पेरिस फ्रान्समा। 34औं ओलम्पिक खेल 2028मा कहाँ आयोजना हुन लागेको छ भन्दा लस एन्जलेस अमेरिकामा आयोजना हुन लागेको छ 34औं ओलम्पिक खेल 2028मा। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। साथै नेपाल वायु सेवा निगमको फ्री ओरिएन्टेसन क्लास हुँदैछ यही चैत्र 2 गते बिहान 9 बजेबाट। दिएको नम्बरमा सम्पर्क गरी आफ्नो नाम टिपाउन सक्नुहुनेछ भने नेपाल खाद्य संस्थानको क्र्यास कोर्स चैत्र 10 गतेदेखि 10 दिने क्र्यास कोर्स हुन लागेको छ, त्यसको लागि पनि नाम दर्ता समयमै गराउनुहोला। हस् त, धन्यवाद।